सेवा साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि हामी बाहिर घुम्न जान लागेको छौँ। हिजो चाहिँ खोटाङबाट साथी आएको थियो, त्यही भएर उसलाई हाम्रो उदयपुर यसो घुमाइदिउँ भनेर जान लागेको छौँ। हामी चाहिँ यहाँबाट तिनजना छौँ अनि अलिक तल छ हाम्रो साथीको घर, त्यहाँबाट हामी भेट भएर जान्छौँ। चारजनाको यात्रा छ है आज चाहिँ हाम्रो। ल हेर्दै गर्नु होला हामी कहाँ पुग्छौँ, फिक्स थाहा छैन यहाँ जाने भनेर। अब जाँदै गरौँ, कहाँ पुगिन्छ कहाँ पुग्छौँ हामी भन्ने थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ है त। र साथीहरू हामी हिँड्यौँ, मेरो साथीहरू ऊ पर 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 पुगिसक्यो, म भने यहाँ जाँदैछु। तल पुगिसकेपछि साथीसँग भेट भइसकेपछि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ जाँदैछु ल म। यसमा केही नभन्नु होला दिपा मिस, तपाईँ क्यामेरा देखेपछि तपाईँ पनि हामीलाई अस्ति भन्नु हुँदै थियो लुचुक्क पर्नुभयो, खोइ गालीको बर्सात गर्नुहोस् यहाँ।
क्यामेरा देखेपछि होइन, किन ढिलो गरेको? हानिदिन्छु म त अहिले।
जनता जान्न चाहन्छन्। यहाँ दिपा चाहिँ रिसाइरहेको छिन् ढिलो भएर, राम्री न राम्री ऊ मात्रै भन्यो।
राम्री त मेरोमा पनि झोलामा लगाइदिउँ त गाइजहरू।
के भोकेको बहिनीहरू, ल बेला भइमै हामी चाहिँ चारजना
अनि जाडो हुँदैन भरे?
जानुपर्छ अब।
लगाइसकेपछि के को जाडो
ल हामी हिँड्यौँ अब, हिँड न लु, गन्ठन गर्दै जाडो हुन्छ के के हुन्छ त्यो, हिँड न तिमीहरू ठुलो मान्छे म सानो मान्छे।
तिमी हिँड न अगाडि।
त्यति बेला।
रामपुर सहरबाट हामी चाहिँ अब जाँदैछौँ।
राम तैँले त अनि
तिनैजनाले भरे म कहाँ,
अब को नि त अनि
थाहा छैन।
म चाहिँ पुरा भिआइपी सिटमा बसेर जाँदैछु साथीहरू। यो मेरो
मलाई बिचरा
भिआइपी सिटमा म चाहिँ छु। केटीहरू मास्क लाएर राम्री राम्री भएर।
म चाहिँ आन्दोलनमा हिँडेको कालो पट्टीमा छु, बोल्दिनँ।
माओवादी क्या बहिनी तिमी?
सरी ल, माग्नाले चाहिँ होइन ल। म
ल हामी चाहिँ रामपुर बजार कटेर जाँदैछौँ अब। हिँड्यौँ है, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब कहाँसम्म हाम्रो गन्तव्य चाहिँ निश्चित छैन। अहिले जाउँ जाउँ कहाँ पुगिन्छ हिँड्दै जाउँ। तर पैसा कति दिनुपर्ने हामीले आज, भाडा कति दिनुपर्ने केटी हो?
अस्ति अङ्कललाई कति दिएको त्यति होला।
ए ल बधाई छ हामीलाई।
अङ्कलको मान्छे हुनुहुन्छ नि त हाम्रो भाइ पनि।
म त राम्री देखिएर पो यतिकै ठडाएको त यो क्यामेरा यहाँ ठडाक्क ठडाक्क।
ठिकै छ, हामीले अघि बुझिसकेका छौँ। निधार मात्रै देखेको छ, आँखा पनि देखेको छैन।
आमामा भन्नु है, म नि तिमीलाई टार्गेट गरेर यसो गरौँ दिपाले।
त्यसलाई त मैले त सम्हालेको पो त।
नराम्री भएपछि यो लाएर हिँड्नुपर्छ भनिरहेको छ।
यसरी नराम्री भन क्या सुरुमा, यता भनेन।
जे भयो नि यो मेरै मान्छे हो क्या, तिमीले भनेको पत्याउँछ त।
एक ड्रेस मिलाएर पुरा सेतो सेतो तिनजना पछाडि, म कालो एक्लै अगाडि। सेती खोला जङ्गल कट्यौँ है हामीले चाहिँ। लु आया हात यस्तो
गाइजहरू, हामी चाहिँ अब भेटेटार हिँडेको मान्छे कि, तर लास्टै ढिलो भयो। अनि बाटो पनि कता काङराङ र कुङरुङ घुम्दा घुम्दा ऊ माथि छ मेन रोड चाहिँ, तर भाइले चाहिँ यता तोरीबारीतिर ल्यायो।
के ठाउँ ईश्वरको दर्शन गर्नु।
टिकटक बनाउनु त अब हामी फुर्सद छैन उहाँलाई, तोरीबारी देखे पनि।
ए
अनि हाम्रो आजको के अरे ओ भ्लगरजी
आज पीडामा छु म साथीहरू, म चाहिँ एकदमै पीडामा छु।
मुख थुनेर
पुरै यो चाहिँ नि भेटेर घुम्नको लागि हिँडेको।
अब ऊ त्योसँग जोडी मिलाउन, ऊ त्यो
ए
एउटै खालको जोडी क्या जोडी, पहेँलो अटो क्या पहेँलो।
अटोले जोडी पाइसक्यो, दिपाले जोडी पाएन भन्ने कुरा आइरहेछ यहाँ।
कोही छ भने हाजिर हुँ गाइजहरू।
धरानै साथी हो, हामी चाहिँ फाइनली धरान भानुचोकबाट अब लाग्दैछौँ उकालो। अलिक माथिबाट, यता माथिबाट पनि छिर्छ त, तपाईँलाई थाहा थिएन। अनि हामी चाहिँ जाँदैछौँ यहाँबाट सुई यहाँ क्रिसमस लागेर ए जताततै रुखै रुख रुखै रुखहरू छन्। भोक लाग्यो अरे केटीहरूलाई र सुन्तला बजाइसकेको छ। अनि ढुक्कै होला अहिले चाहिँ होइन।
बजाएर पनि अब हामी आनन्दै पो भइरहेको छ अहिले त।
ल ल त्यसो भए जाउँ माथिसम्म चाहिँ पुगेर यसो खाजापानीको कार्यक्रम चाहिँ माथि नै हुन्छ। ल साथीहरू फाइनली हामी चाहिँ पुग्यौँ, यही ठाउँमा हामी चाहिँ आएको हो। चढ्दैछौँ पहाड अब।
म चाहिँ धेरैपल्ट आएको थिएँ, दिपा चाहिँ आएको थिएन क्या हाम्रो यो दिपा चाहिँ, त्यही भएर अनि लिएर आएको उसैको लागि विशेष गरी।
हिमाल हामी त नयाँ नयाँ यो कोही पनि
दिपाउनु चढिहाल त।
ल अनि आरामदायक मुना चाहिँ त्यस्तै ल
सन्तोषी छेमा छातीमा
होला। चढ पालै पाली पालै पाली चढौँ। ओहो जाडो रहेछ त हौ।
तिमीलाई मैले यस्तो भिरमा ल्याऊ भनेको थिएँ।
तिमीलाई मैले नजाउँ भनेको थिएँ कि थिइनँ? यस्तै भिड छ भनेर मैले देखेर अस्ति गएको थिएँ। म चाहिँ अस्ति पनि आएको थिएँ, अनि दोस्रो पल्ट मेरो चाहिँ यहाँ चढेको थिएँ, तर यो बाटोमा चाहिँ धेरैपल्ट आइसकेको हो। यहाँ मुनि मुनि चाहिँ यहाँ चाहिँ दुईपल्ट भयो म चढेको। ला त सकियो कि अझै केही बाँकी छ?
बाँकी छ खोटाङदेखि भेटेटार आउनु जब दुईटा फोटो खिचेर जानु मजा मजा छ।
के के बाँकी छ? के बोल्छ के बोल्छ? फोटो अहिले देखाइदिए भने उसकै धेरै छ सबैभन्दा। मनु चाहिँ छटपट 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 भएर यहाँ तल हेर्नु सक्नुहुन्छ हाम्रो मनु म्यानलाई पुरा एक्लै पोज दिइरहेछ मुख चुचो पारेर सेल्फी। अब जाने हो हामी, अबेला भयो त कति खाएर जानु हो, भोक लाग्यो। अब हामी फर्किन्छौँ। यस्तो दामी भ्यू यहाँको तपाईँहरूलाई पनि म देखाउन चाहन्छु, हेर्नुहोस्। न्यानो न्यानो लुगा लगाएर आउनु होला, जाडो छ है ओभर यार। चाहिँ फोटो सोटो टिकटकहरू बनाइसकेर केटीहरूसँग ओह्रालो लाग्नु लगिसक्यो मनुले होला, ओह्रालो लाग्दैछ। बाटो चाहिँ फेरि यस्तो छ नि खतरा, यहाँ चाहिँ एकदमै जोगिएर झर्नुपर्ने हुन्छ भनेर मैले तपाईँहरूलाई भिडियोमा अगाडिको भिडियोमा पनि जानकारी गराइसकेको छु। तर म चाहिँ बानी भइसकेँ यहाँ, अनि हिँड्नु केही जस्तो लाग्दैन। भिरबाट यहाँ चढ्ने बेलामा हतार हतार खुरु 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 चढेर झर्ने बेलामा बामे सर्दैछ। के पो त्यो हुन्छ नि, के पो भन्छ त्यसलाई, कछुवा जस्तो घिस्रिँदै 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 झर्दैछ। मित्रहरू यस्तो छ हाम्रो चाहिँ हालत आजको।
मेरो बेटी पनि
यसको मेरी पनि च्यातियो पस्दा पस्दै फक्कै टेकेर आफैले।
23 नम्बर देखिन्छ होला।
हामी चाहिँ हिँड्यौँ माथि, अब भेटेर आइसकेपछि खानुको लागि हामी चाहिँ यहाँ बस्यौँ। तलतिर यताबाट नजारा देखाउँछु ल। मनु चाहिँ हाम्रो चाहिँ तुङबा आयो है, हाम्रो तुङबा चाहिँ आइसक्यो है। हाम्रो दाजुहरू गीत गाउँदै हुनुहुन्छ यहाँ। ल थुक्पा पनि हाम्रो आइसक्यो है।
म चाहिँ
भेरैटार आउने अनि थुक्पा नखाने कुरै भएन। थुक्पा र तुङबा चाहिँ यहाँको विशेष हो, आएर खानु होला तपाईँहरूले पनि। यहाँ चाहिँ एकदमै मिठो पाउँछ।
सङ्गीले एक्कासी दाँतले टुक्नुहुन्छ भनेको दाँत
ल अब चाहिँ खान्छौँ हामी। यो चाहिँ सित्तन है साथीहरू, यो तुङबाको सित्तन हो कि बहिनी भन, के भन्नु चाहन्छ यसमा?
हो हजुर।
तुङबा कस्तो छ भेटारको?
तोङबा र यो सुकुटी लास्टै मिलेको छ, शीतन र पित्तन मिलेको छ।
हो थुक्पा कस्तो लाग्यो? थुक्पा ओहो अर्को थपाई छ यता फेरि हाम्रो मित्रको।
One of the best. दामी। एक सकेर फेरि एक थप्ना हो म चाहिँ।
यतिको हान्नुपर्छ, ज्यान अनुसार दिनुपर्छ होइन?
हजुर
को इग्नोर गर्ने मेरो कुरालाई?
हजुर सुन्दैछु।
को इग्नोर कस्तो लाग्यो थुक्पा?
मिठो दामी खाँदैछु।
ल सुकुटी खाऊ, छिटो सेलाइसक्यो। रातिको 6 बजी पनि हामी भेरेटारमा आज चाहिँ घुम्दैछौँ पहिलोचोटि जिन्दगीमा, होइन केटी हो?
हजुर जाडो हुँदैछ।
मलाई घुमाउनु ल्याएको अरे यो केटीहरू त आफू मात्रै आफू पो घुम्छ धेर, फोटो पनि आफै धेर खिच्छ अनि भिडियो पनि आफै खिच्छ धेर।
तिमी के गर्दैछौ? तिमी के गर्दैछौ? तिमी
म त उनीहरूको क्यामेराम्यान
आमा बोल्यो है, फेरि बोल्यो है, अति भन्यो यसले चाहिँ मेरो एउटै फोटो खिचिदिएको छैन उसले।
हो। होइन होइन गाइज, होइन होइन,
हो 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 भेटारमा उसलाई मैले घुमाउँदा घुमाउँदा गरेँ। अब यहाँ सब्जी
नो नो नो, सङ्गीताको कुरा नपत्याउनु।
साग किनिदिन्छु अब दिपालाई म यहाँ।
साग त
अनि के खाने? सुन्तला खाने के खाने?
खाने खाने के के किनिन्छ त्यही त खाने हो।
साग मात्रै पाउँछ यहाँ,
होइन अरू
नजाने दाजु हामी त, हाम्रो त घर यतै हो।
हामी यति राति हिँड्दैनौँ। हौ यो टाइपको एभोकाडो मिठो हुन्छ
कस्तो अनि बल्ल बल्ल लाने अनि आधी केजी लाने हो, बेजेत हुन्छ हौ भेडेटारको।
एक दुईवटा गर्नु सबै यो ऊ मात्रै छ।
किवी किन्दैछ केटीहरू यहाँ।
तेरो जन्ले छोरा जन्मिस्।
ला यसले के बोल्यो, यसले के बोल्यो?
हुर्काउनु सक्दिनँ क्या मलाई।
दिपा आउँछ क्या, एउटा चाहिँ सघाइदिन्छ दिपा होइन, सघाउने ल ल भयो। आमामा 1.5 केजी भयो, 1.5 केजी भयो।
1 केजी भयो र
लु यहाँ किवी किन्यौ, एभोकाडो नलाने भनौँ।
एभोकाडो होस् खानु त म सक्दिनँ, के खानु लग्यो।
ए ए ल त्यसो भए ल ठिक छ, म के किनौँ। भेरेटार बजारमा टिकटक बनाउँदै हिँड्दैछन् दुईजना मान्छेहरू, तरकारी किन्नु छोडेर। के हो पारा? होइन हो दाजु,
म चाहिँ के हो सङ्गीत भाइ म।
यो पनि एभोकाडो नै हो त। ल हामी चाहिँ भेरेटारबाट अन्धकार भएछ हौ, झर्दैछौँ अब धरानतर्फ। धरानदेखि चाहिँ उदयपुर जानुपर्ने हुन्छ। हामी चाहिँ रात पऱ्यो क्या, अहिले छिटै रात पर्छ नि त, त्यही भएर छिटो छिटै झर्दैछौँ। अलिकति ढिलै हिँडेको थियौँ घरबाट पनि, त्यही भएर। ल हामी चाहिँ साथीहरू अब फर्किँदैछौँ भेडेटारबाट। हाम्रो मित्रजनहरू चाहिँ यता हुनुहुन्छ, अनि त्यसपछि यता मलाई पनि देखाउन त। अनि अब हामी घरबाटै अब 2 बजीतिर हिँडेको होला। आजको हाम्रो यात्रा चाहिँ अलिकति ढिलो ढिलै घरबाटै सुरु भएको कारणले गर्दा ढिलै भयो, रात पऱ्यो भेडेटारमै। पहिलोचोटि भन्दा पनि दोस्रो तेस्रो हुनसक्छ होइन, तर पहिल्यै भनौँ। अनि जाँदैछौँ अब धरानसम्म हाम्रो यात्रा रहन्छ यहाँबाट, त्यहाँबाट फेरि उदयपुर, उदयपुरबाट चाहिँ फेरि कहाँ कहीँ नजाने, त्यहाँबाट हामीलाई कसैले कतै जाने छैन।
खोटाङ चाहिँ उम्का चाहिँ खोटाङ।
खोटाङ जाने मान्छे यतै छ, तर उदयपुरतिरै राखौँ राखौँ लागेको, अब मान्दिनन्, के गर्नु, ठिकै छ।
टेम्का टखाटो खोटाङ, टेम्का टखाटो खोटाङ। बुझिन।
त्यसको बारेमा चाहिँ भोलि अब चर्चा परिचर्चा घर पुगेपछि अहिले भरे पनि गर्न सक्छौँ हामी। यतिखेर चाहिँ अब हामी हिँड्यौँ, अब बाटोतिर केही खिच्दिनौँ, धरान पुगेपछिको बरु माहौलहरू तपाईँलाई हामी देखाउन सक्छौँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
हामी चाहिँ भेरेटारबाट झर्दैछौँ। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ सम संस्कृति पार्क, त्यहाँबाट यता देख्न सक्नुहुन्छ धरान। यहाँबाट चाहिँ फोटो अब एक दुईवटा हानेर जाउँ भन्ने सल्लाह भयो, अनि एकछिन यहाँ ओर्लेका छौँ। अब एक दुईवटा फोटा सोटा हानेर कतिको राम्रो देखिन्छ। यहाँ राम्रो देखिएन भने यो उहाँ पर पनि राम्रै देखिन्छ। लु केटीहरू फोटो हान बसेर, ओइ तलतिर नजाऊ है, टोपी खोल न त, के हो, दामी देखिँदैछ है यहाँबाट चाहिँ फोटो। यहाँ एक दुईवटा हानेर हामी चाहिँ जाँदैछौँ। आजै हो सक्ने सबै ठाउँतिर फोटो खिचेर भनेर सरसल्लाह भयो। यहाँबाट चाहिँ फेरि बबाल देखिन्छ है धरान। ल ल साथीहरू, फाइनली हामी चाहिँ घरमा प्रवेश गरिसक्यौँ। हाम्रो यात्रा चाहिँ आजको एकदमै रमाइलो रह्यो होइन। साथीहरू ढलिसके पाक्लाक पुक्लुक यता, कोही चाहिँ यता छन्, अनि आफ्नो आफ्नो फोटो हेर्दै अब कतिको राम्रो आयो भनेर यहाँ हेर्दैछौँ। अब चाहिँ आजको भिडियो चाहिँ यति नै रह्यो, यतिकै अन्त्य गर्दैछु। अर्को भिडियो चाहिँ छिटै मेरो आउँछ, तपाईँहरूले पर्खिनु पर्ने हुन्छ है साथीहरू। ल गुड नाइट सबैजनालाई।